कि श्रमिक पठाउन बन्द गर्नु पर्यो कि वैदेशिक रोजगार विभाग जुन नियमन गर्ने अड्डा छ त्यो नियमन गर्ने अड्डा चाहिँ थोरै व्यवसायमुखी पनि भइदिनु पर्यो। एउटा नेतृत्वमा आउने बित्तिकै चाहिँ मैले के गरेर देखाउने, केही न केही गरेर देखाउनु पर्यो। के गर्ने त भन्दा जनतामा चाहिँ ठ्याक्कै मनमा छुने खालको चाहिँ विषय फ्याँक्दिने, त्यो कार्यान्वयन चाहिँ होस् नहोस्सँग मतलब नगर्ने। हिजो तीनवटा मन्त्रालयले गरेको निर्णय परिपालना गर्दा, तीनवटा मन्त्रालयले गरेको निर्णय पालना गर्दा दण्डित हुनुपर्ने अवस्था आयो। आज कानुन अथवा राज्य भनेको चाहिँ कमजोरको पक्षमा नै उभिने हो, उभिन्छ नै। तर कमजोरको पक्षमा उभिने भन्दै गर्दा नागरिक त फेरि बराबरी नै हो, होइन? त्यो व्यवसाय सञ्चालन गरेको नागरिक पनि राज्यका लागि नागरिक नै हो र वैदेशिक रोजगारमा जाने नागरिक पनि राज्यका लागि त नागरिक नै हो। त्यस कारणले न्यायको सिद्धान्तलाई चाहिँ जहिले पनि हेरिनु पर्दछ। अहिलेको अवस्थामा एक महिना दुई महिना कति हुन्छ, वैदेशिक रोजगार व्यवसायीले आफ्नो पेसामा शून्यताको प्रवेश गराउनुहुन्छ। मैले भन्नु खोजेको के हो भने अहिले हामी शून्य समय मान्छौँ, एक महिना दुई महिनालाई हामी आफ्ना कारोबारहरू गर्दैनौँ, श्रमिकहरू पठाउन खास गरेर बन्द गर्छौँ र राज्यसँग सहकार्य गर्छौँ। के धेरै ठाउँमा चाहिँ ओहो यो तिम्रो एजेन्सी त चाहिँ कारबाहीमा पर्यो रे, होइन, तिमीलाई अबदेखि हामी माग दिँदैनौँ, त्यस्ता उदाहरणहरू धेरै आइसके। त्यस कारणले यो मिसम्याच धेरै भयो। किन हतारो गरियो थाहा छैन हामीलाई, होइन? त्यो हतारोभित्र चाहिँ के के कुराले, त्यो हतारोले कसलाई चाहिँ असर गर्यो भन्ने कुरा कमसेकम राज्य पक्षलाई त त्यो कुरा त हेरिदिनु पर्यो नि। व्यक्तिगत रूपमा व्यक्तिगत जिन्दगी ठिकै चलिरहेछ, ठिकै छ, राम्रै छ। तर व्यावसायिक जिन्दगी अलिक कठिनपूर्ण अवस्थामा रहेको छ। होइन, व्यवसाय चाहिँ अलिकति विगतदेखि नै भन्नुपर्छ, तर विगतमा केही फ्लेक्जिबल चाहिँ कानुन परिपालना गराउने अड्डाहरू अलिकति बढी फ्लेक्जिबल थिए, किनभने हामीले लामो समयदेखि थिति बसाल्नका निम्ति विकृतियुक्त ऐनका दफाहरूलाई संशोधन गरौँ, यसलाई व्यवस्थित बनाऊँ, पारदर्शी बनाऊँ, सम्मानित पेसाको रूपमा स्थापित गरौँ भनेर लामो समयदेखि भन्दै आएको हो। तर अहिले चाहिँ त्यही पुरानो विधि, त्यही पुरानो ऐन, त्यही पुरानो पद्धतिलाई टेकेर व्यवसाय गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले पनि अलिकति बिमारी छ पेसा भन्नु पर्यो। अब यो असम्मानित पेसामा किन प्रवेश गर्नुभयो अथवा किन गर्दै हुनुहुन्छ यो पेसा भन्ने सन्दर्भमा चाहिँ मेरो एउटै मात्र कुरा छ। म यो पेसामा प्रवेश गर्नुभन्दा पहिला शिक्षण पेसामा थिएँ। धेरै साथीहरूले भन्नुहुन्छ शिक्षण पेसा गरिरहेको एउटा व्यक्ति वैदेशिक रोजगारमा आउनु कसै कसैले चाहिँ यसलाई एकदमै अस्वाभाविक पनि मान्नु भएको छ। तर तत्कालीन अवस्थामा केही वैदेशिक रोजगारमा गएका मेरा समकक्षी साथीहरू भेट्दाखेरि उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा गएको, प्रगति गरेको, केही रूपमा केही हदसम्म आर्थिक उन्नति गरेका कथाहरू सुनाउनुहुन्थ्यो। मैले तत्कालीन अवस्थामा ओहो यो त सेवा प्रवाह गर्ने सेक्टर पनि रहेछ एक हिसाबले, अर्को हिसाबले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बेटर म यो पेसा गर्छु। म त्यसरी यो पेसा परिवर्तन गरेर, आफूले गरिरहेको पेसा परिवर्तन गरेर यो पेसामा आएको हुँ। आएदेखि नै पेसा सम्मानित गराउने कुरामा चाहिँ, यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गराउने कुरामा मैले सङ्घर्ष गरिरहेँ, लबिङ गरिरहेँ, आजसम्म पनि त्यो चलिरहेकै छ। मैले पेसा परिवर्तन गर्ने बेलामा म पेसा परिवर्तन गर्छु भनेर गरिनँ, मैले यो अचानक भयो। तत्कालीन अवस्थामा तैपनि घर परिवारमा अब सल्लाह गर्नुपर्ने चाहिँ अब बुवा हुनुहुन्थ्यो त्यो बेला। सल्लाह गर्दाखेरि चाहिँ सकेसम्म यो पेसा नगर भन्, जे छ जेमा छस् त आबद्ध त्यसैमा खुसी हुनुपर्छ, पेसा नगर भन्ने पाटोबाटै गाइड गर्नुभएको थियो। तर पनि मैले अघि भने जस्तो मलाई एक खालको हुटुटी भयो, होइन। मैले मेरो यो पेसामा प्रवेश गरिसकेपछि मैले सुरक्षित गन्तव्यमा पुर्याएका श्रमिकहरू र उहाँहरूले गरेको उपलब्धि, आर्थिक उन्नति हेर्दाखेरि मैले राम्रै काम गरेँ, मैले पुण्य कर्म नै गरेँ, अझ भन्छु म पुण्य कर्म नै गर्ने भन्ने आत्मसन्तुष्टि छ मलाई। होइन, यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब सबै मान्छे एकै खालका हुन्छन् भन्ने हुँदैन। हामी कहाँ के पनि भयो भने 100 जना श्रमिकलाई एउटा रोजगारदाता कहाँ हामीले पठाएका छौँ भनेदेखि 100 मध्ये 95 जना सुरक्षित गन्तव्यमा राम्रोसँगले काम गरिराख्नु भएको छ, तर 5 जना विविध कारणले, स्वास्थ्य परीक्षण अनुत्तीर्ण भएका कारणले, होमसिक भएका कारणले फर्केर आउनुभयो भनेदेखि चाहिँ हाम्रो समाजले त्यो 5 जनाको स्टोरीलाई चाहिँ एकदमै राम्रोसँगले पुर्यायो जनमानसमा, सञ्चार माध्यमले, समाजमा, विभिन्न सोसियल मिडियाले। तर त्यो 95 जनाको चाहिँ सफलताका कथाहरू समाजमा पुर्याइएन। वास्तवमा यो असम्मानित हुनुको पछाडि एउटा यो पनि कारण चाहिँ छ। तर त्यो 5 जनाको प्रेसर पनि यति ठुलो प्रेसर हुँदो रहेछ वास्तवमा। किन पनि भन्दाखेरि त्यो 5 जनाको मात्रै विषय, त्यो 5 जनाको मात्रै विषय सर्वत्र सुनिने भएको हुनाले कानुनले पनि उसैको कुरा, 5 जनाको कुरा मात्रै सुन्ने, व्यवसायको कुरा नसुनिदिने, सञ्चार माध्यमले पनि त्यही गरिदिने। डेफिनेटली एउटा कुरा के हो त भन्दा कानुन अथवा राज्य भनेको चाहिँ कमजोरको पक्षमा नै उभिने हो, उभिन्छ नै। तर कमजोरको पक्षमा उभिने भन्दै गर्दा नागरिक त फेरि बराबरी नै हो, होइन? त्यो व्यवसाय सञ्चालन गरेको नागरिक पनि राज्यका लागि नागरिक नै हो र वैदेशिक रोजगारमा जाने नागरिक पनि राज्यका लागि त नागरिक नै हो। त्यस कारणले न्यायको सिद्धान्तलाई चाहिँ जहिले पनि हेरिनु पर्दछ। हामीले यो पेसालाई असम्मानित भनिरहँदा यही पेसाले करिब 40 लाख जनशक्तिलाई वैदेशिक रोजगारमा व्यवस्थापन गरेको छ, होइन? 50 सालभन्दा पछाडि लगभग 160 खर्ब रेमिट्यान्स देशमा भित्र्यायो। त्यही रेमिट्यान्सले देशको अर्थतन्त्र चलायमान भयो, त्यही रेमिट्यान्सले विदेशी मुद्रा सञ्चित गर्यो, होइन? त्यही रेमिट्यान्सले व्यापार घाटा न्यूनीकरण गर्यो, त्यही रेमिट्यान्सले सर्वसाधारण जनतालाई शिक्षा र स्वास्थ्यमा पहुँच पुर्यायो, होइन? 50 सालभन्दा अगाडिको बालबालिकाको कुपोषणको मृत्युदर हेर्नुभयो र 50 सालभन्दा पछाडिको कुपोषणको मृत्युदर हेर्नुभयो भने धेरै ठुलो अन्तर छ। त्यसो भए अहिले त छैन नै भन्दा पनि हुन्छ, होइन? त्यसो भएको हुनाले यसका योगदानका कुराहरूलाई पनि हामीले सकारात्मक ढङ्गले समाजमा पुर्याउन सक्नुपर्छ, जनमानसमा पुर्याउन सक्नुपर्छ। ती प्रयासहरू हिजो नभएका कारणले पनि हुनसक्छ। यद्यपि व्यक्तिगत रूपमा यहाँले मलाई सोध्नुहुन्छ भने म चाहिँ यो पेसा गरिकन असाध्यै सन्तुष्ट व्यक्तिमा भित्र पर्छु। मलाई कहिले पनि फिल भएन। सत्कर्म, सद्भावनाले सत्कर्म गर्ने हो, होइन? सबैभन्दा प्रमुख कुरा सद्भावनाले गरेको सत्कर्म सधैँभरि त्यसले चाहिँ आत्मसन्तुष्टि नै दिन्छ। तपाईँले जानेर गल्ती नगर्नुहोस्, नजानी भएका गल्ती, यो त हाम्रो पेसा त फेरि कस्तो भने मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो नि त। त्यसो भएको हुनाले कहिलेकाहीँ नजानेर पनि गल्तीहरू हुन सक्छन्, हुन्छन् हाम्रो पेसामा, अथवा आफूले नचाहेर पनि गल्तीहरू हुन्छन्। किनभने रोजगारदातासँग डिपेन्ड हुनुपर्ने, रोजगारदाता मुलुकको कानुनसँग पनि डिपेन्ड हुनुपर्ने, होइन? वैदेशिक रोजगारमा जाने श्रमिकहरू 100 जना भनेको 100वटा दिमाग हो, 100वटा फरक विचार हो, होइन? 100वटा फरक सोच हो। त्यो 100वटा फरक सोचलाई एउटा एउटा ठाउँमा उभ्याउनु पर्ने कम त च्यालेन्ज त छैन। यद्यपि डिपेन्ड अरूसँग हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ नचाहँदा नचाहँदै वैदेशिक रोजगार व्यवसायीले गरेका कर्महरू नकारात्मकतातर्फ जान्छन्। त्यो चाहिँ त्यसको सम्पूर्ण दोषी चाहिँ वैदेशिक रोजगार आफै चाहिँ हुँदैन। जानेर म बिगार्छु, जानेर यसलाई चाहिँ भनौँ न खराब बाटोमा लैजान्छु अथवा म आफै बदनाम हुन्छु भन्ने त कसले पो सोच्छ र, कसले सोचेकै हुँदैन। वैदेशिक रोजगार व्यवसायीले राज्यका सबै राज्यले चाहिँ ल्याएका सबै नीतिहरू भनौँ न, एउटा राज्यले चाहिँ प्रायोजित गरेका 2 करोडदेखि 6 करोडसम्मका चाहिँ धरौटीका विषयहरू होलान्, आफ्नो इन्फ्रास्ट्रक्चरको कुरा होला, सबै गरेर व्यवसायीले काम गरेका हुन्छन्। यो गरिरहँदा व्यवसायीले आफैले बुझ्नुपर्ने कुरा चाहिँ बडा गम्भीर भएर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने संस्थागत सुशासन, आफ्नो संस्थाभित्र संस्थागत सुशासनको विकास चाहिँ गर्नुपर्छ। व्यवसायी भइरहँदा व्यवसायीले श्रमिकको हितका सन्दर्भमा, सोसियल रेस्पोन्सिबिलिटीका सन्दर्भमा, सामाजिक उत्तरदायित्वहरू पनि छन् हाम्रा, होइन? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका सन्दर्भमा, खास गरेर सोसियल कम्प्लायन्सेसका सन्दर्भमा व्यवसायले सोच्नुपर्छ। ती विषय नसोचिकन आन्तरिक रूपमा संस्थागत सुशासन हुन सक्दैन। त्यसो भएको हुनाले पनि हामीले सबै पक्षबाट चाहिँ श्रमिकको हित पहिलो प्राथमिकता हो। राज्यका हिसाबले, हामी व्यवसायीका हिसाबले श्रमिकको हित चाहिँ पहिलो प्राथमिकता हो। तर हामी व्यवसायी भएको हुनाले चाहिँ व्यवसायको फेरि अर्को धर्म चाहिँ के हो त सँगसँगै भन्दाखेरि व्यवसाय गरिसकेपछि त्यसको प्रतिफल प्राप्त गर्नुपर्छ भन्ने नै हो। हिजोका दिनमा भएकै व्यवस्थालाई, त्यही ऐनलाई, त्यही सेवा शुल्कको चाहिँ सम्बन्धी जुन 72को प्रावधान छ त्यो प्रावधानलाई नै टेकेर चाहिँ कानुनको अक्षरशः पालना गराउनतर्फ राज्य उन्मुख हुने हो भने आजको दिनमा अब पेसा गर्न सक्ने अवस्था देखिँदैन।
त्यसो भएको हुनाले हामीले के पनि भनेका छौँ भने हामीले एउटा अपेक्षा चाहिँ के गरेका छौँ भन्दाखेरि मन्त्रालयको जुन मुख्य नेतृत्व छ, माननीय मन्त्रीज्यू, उहाँसँग बसेर छलफल गरेर मात्रै अर्को निर्णय लिने कि भन्ने उसमा छौँ हामी अहिले। तर यदि अब त्यो पनि सम्भव भएन भने चाहिँ अहिलेको अवस्थामा 1 महिना 2 महिना कति हुन्छ, वैदेशिक रोजगार व्यवसायीले आफ्नो पेसामा शून्यताको प्रवेश गराउनुहुन्छ। मैले भन्नु खोजेको के हो भने अहिले हामी शून्य समय मान्छौँ, 1 महिना 2 महिनालाई हामी आफ्ना कारोबारहरू गर्दैनौँ, श्रमिकहरू पठाउन खास गरेर बन्द गर्छौँ र राज्यसँग सहकार्य गर्छौँ। के का लागि भन्दा ऐन संशोधनका लागि, सेवा शुल्क व्यवस्थापनमा के अरे वैज्ञानिक ढङ्गले चाहिँ कसरी सेवा शुल्कको व्यवस्थापन गर्न सकिन्छ, त्यो सेवा शुल्कको चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी सहकार्य गर्छौँ। तर त्यही विधिमा रहेर चाहिँ पेसा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एकपटक मान्य मन्त्रीज्यूसँग बसेर चाहिँ छलफल गरिसकेपछि अनि हामी अर्को निर्णयमा पुग्छौँ। सम्भवतः भेरी सुन हामीले केही समयका लागि चाहिँ श्रमिक पठाउँदैनौँ भन्नुपर्ने दिन आउँछ कि भन्ने लगभग देखेका छौँ हामीले। अब नयाँ ऐन नआउँदासम्म त अन्ततोगत नियमन गर्ने, त्यसलाई चाहिँ अब कन्ट्रोल मेकानिजमभित्र राख्ने भने त पुरानै ऐनले हो, होइन, त्यसमा त दुविधा रहेन। तर हिजोका दिनहरू कस्ता थिए भनेदेखि अलिकति व्यावहारिकतालाई हेरिन्थ्यो क्या। भन्नुको मतलब त के हो भने त्यो कानुन परिपालना गराउने जुन अड्डा छ हाम्रो वैदेशिक रोजगार विभाग, त्यो वैदेशिक रोजगार विभागले चाहिँ अलिकति व्यावहारिकतालाई हेरेर पनि चाहिँ थोरै फ्लेक्जिबल भएको देखिन्थ्यो। किनभने यी अप्ठ्यारा छन्, वैदेशिक रोजगार व्यवसायीले चाहिँ यो नसकेकै अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि थोरै चाहिँ अलिकति व्यावहारिकतालाई पनि हामीले हेरिदिनुपर्छ भन्ने पाटोबाट हेरेको अवस्था थियो। तर अहिले चाहिँ अक्षरशः कानुनको पालना गराउँछु भन्ने हिसाबले चाहिँ जसरी मुभ भइरहेछ त्यो चाहिँ हामीले सम्भव छैन भनेर भने हो। एउटा कुरा के हुन्छ भन्नु छ भने वैदेशिक रोजगार व्यवसायी पेसा व्यवसाय सञ्चालन गर्दै गर्दा मैले अघि नै पनि भने राज्यको मापदण्ड पुरा गरेर पेसा व्यवसाय सञ्चालन गरेका हुन् नि त, होइन। त्यो कारबाहीको दायरामा ल्याउने पनि त्यही अनुसारका चाहिँ त्यसका विधि पद्धति होलान्, त्यही अनुसारले चाहिँ ऐनको फलो गरेर चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने होला। तर अब यहाँले अस्ति केही समय अगाडि चाहिँ वैदेशिक रोजगार विभागले प्रकाशन गरेको 598 जनाको नाम हेर्नुभयो होला, होइन। 598वटा संस्था, 598वटा संस्थालाई कारवाही गरिनु यो इतिहासमा पहिलो पटक। र त्यो गरिएको कारवाही चाहिँ कस्तो भन्दा हामी त व्यवसायी हो नि, होइन। हिजो सत्तामा को थियो, कुन पार्टी थियो, कुन राजनीतिक दल थियो, अथवा आज सत्तामा कुन पार्टी छ, कुन राजनीतिक दल छ, कसले चाहिँ सरकार चलाइरहेको छ भन्ने कुराले ठुलो अर्थ राख्दैन नि व्यवसायीलाई त। व्यवसायीले त हिजो तीनवटा मन्त्रालयले गरेको निर्णय परिपालना गर्दा, तीनवटा मन्त्रालयले गरेको निर्णय पालना गर्दा दण्डित हुनुपर्ने अवस्था आयो आज। भन्नुको मतलब त्यो विगतमा के भएको थियो भन्ने उदाहरणहरू हेर्नु त पर्छ होला नि त, होइन। त्यो विगतलाई नहेरिकन, अध्ययन नगरिकन सङ्ख्या बढाउने हिसाबले चाहिँ हचुवाकै भरमा अथवा त्यहाँ अझ अर्को त त्यहाँ के देखिन्छ भन्दाखेरि विद्युतीय माध्यमबाट पठाइएका विवरणहरू समावेश नभएको देखिन्छ, फिजिकल्ली चाहिँ लगेर सबमिट गरेका डकुमेन्ट्सहरूलाई पनि त्यो मिसम्याच भएको देखिन्छ, इग्नोर गरेको देखिन्छ, होइन। जेसुकै होस् भनेर जस्तोसुकै ढङ्गले व्यवहार गरिरहँदा 20औं वर्ष 25औं वर्षदेखि चाहिँ पेसा व्यवसाय सञ्चालन गरेर आएका वैदेशिक रोजगार व्यवसायीहरूले स्थापित गरेको रोजगारदातासँगको अन्तर्राष्ट्रिय सम्बन्ध त्यसले बिगार्यो, होइन। धेरै ठाउँमा चाहिँ ओहो यो तिम्रो एजेन्सी त चाहिँ कारवाहीमा पर्यो रे, होइन, तिमीलाई अबदेखि हामी माग दिँदैनौँ, त्यस्ता उदाहरणहरू धेरै आइसके। त्यस कारणले यो मिसम्याच धेरै भयो। किन हतारो गरियो थाहा छैन हामीलाई, होइन। त्यो हतारोभित्र चाहिँ के के कुराले, त्यो हतारोले कसलाई चाहिँ असर गर्यो भन्ने कुरा कमसेकम राज्य पक्षलाई त त्यो कुरा त हेरिदिनु पर्यो नि, होइन। वैदेशिक रोजगार व्यवसायीको आत्मबल गिराउने, होइन, मानमर्दन गर्ने अथवा चाहिँ एकदमै त्यो यिनीहरू चाहिँ एकदम अपराधी नै हुन् जस्तो खालको व्यवहार गर्ने, यो खालको सिलसिला चलिरहने हो भने त हामीले नयाँ नीति नआउन्जेलसम्म पुरानो नीतिलाई मान्न सक्ने अवस्था छैन, होइन, पुरानो नीतिलाई मान्न सक्ने अवस्था छैन, नयाँ नीति आइसकेको छैन। त्यतिन्जेल के गर्ने त त्यसो भए भन्दा त्यतिन्जेल चाहिँ बरु काम नगरे त भइगयो, होइन। त्यो दिशातर्फ हामी अहिले उन्मुख छौँ। खास कहिलेकाहीँ पपुलिस्टिक हुने खालका निर्णय जसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिँदैन, होइन। यहाँले हेर्नुभयो भने 2072 को निर्णय पनि त्यही हो, 2075मा भएको चाहिँ केही नेपाल ऐन संशोधन मार्फत भएका ऐनका केही दफाहरू हेर्ने हो भने पनि विषय त्यही नै हो, होइन। स्टन गर्ने, सङ्ख्या बढाउने, काम देखाउने, तर त्यो कार्यान्वयनको पक्ष चाहिँ कतिको दर्बिलो हुनसक्छ भन्ने कुराको अध्ययनै नगरिकन आउने गरिने निर्णयहरूले त अन्ततोगत्वा त्यसले त सेवाग्राहीलाई नै असर पार्ने हो नि त, होइन। त्यो त हामीले स्पष्ट हेरौँ न, 72मा त्यही भयो, 75मा त्यही भयो। अनि त्यो 72को निर्णय पपुलिस्टिक निर्णय अथवा 75को चाहिँ अव्यावहारिक ऐन संशोधनले अन्ततोगत्वा असर कसलाई पार्यो त? त्यही श्रमिकलाई पार्यो, वैदेशिक रोजगारमा जाने श्रमिकलाई नै पार्यो त्यसले असर, वैदेशिक रोजगार व्यवसायीलाई नै पार्यो त्यसले असर, होइन। त्यसो भएको कारणले सेवाग्राहीलाई असर पार्ने खालको नीति नियमहरू चाहिँ पपुलिस्टिक हुनका निम्ति, स्टन गर्नका निम्ति चाहिँ ल्याइनु हुँदैन। व्यावहारिकतालाई पनि हेरेर ल्याउनुपर्छ, ग्राउन्ड रियालिटी हेरेर स्टेक होल्डर्सहरूसँग चाहिँ घनीभूत छलफल गरेर त्यसबाट आएको निचोडलाई चाहिँ ऐनमा व्यवस्थापन गर्न पाए पो दीर्घकालीन हुनसक्छ त, होइन। एउटा नेतृत्वमा आउने बित्तिकै चाहिँ मैले के गरेर देखाउने, केही न केही गरेर देखाउनु पर्यो, के गर्ने त भन्दा जनतामा चाहिँ ठ्याक्कै मनमा छुने खालको चाहिँ विषय फ्याँकिदिने, त्यो कार्यान्वयन चाहिँ होस् नहोस्सँग मतलब नगर्ने, यो परिपाटीबाट हामी लामो समयदेखि गुज्रेर आयौँ। यो नै सबैभन्दा चाहिँ गलत पक्ष हो भन्छु म चाहिँ। अब हिजो सरकार अस्थिर थियो, होइन, समय समयमा 6 महिना 8 महिनामा सरकार परिवर्तन भइरहने, त्यो अस्थिरताका कारणले गर्दाखेरि पनि कतिपय विषयहरू सम्बोधित हुन सकेनन् होला। र मेरो अपेक्षा चाहिँ के थियो र के छ पनि भन्दाखेरि अहिलेको सरकार स्थिर सरकार हो, स्थिर सरकार हो। अब परिवर्तन सरकारले चाहन्छ र पपुलिस्टिक हुनकै निम्ति मात्रै निर्णय नगरिकन व्यावहारिकतालाई हेरेर निर्णय गर्छ भन्ने कुरामा चाहिँ थोरै विश्वास चाहिँ छ अझै, तर ढिलो गर्नु भएन भन्ने कुरा पनि सँगसँगै छ। जस्तै अहिले ऐन संशोधन वैदेशिक रोजगार ऐन 2064लाई चाहिँ समय सापेक्ष संशोधन गर्ने भनेर काम भइराखेको अवस्था देखिन्छ, तर त्यहाँ पनि अलिकति ढिलासुस्ती चाहिँ भएको पाइन्छ। यस्ता विषयहरू चाहिँ राम्रोसँगले छलफल गरिसकेपछि इमिडिएटली इम्प्लिमेन्टमा ल्याउनुपर्छ भन्ने कुरा हो। अर्को सेवा शुल्क व्यवस्थापनको कुरा चाहिँ हामीले के भनेका हौँ भनेदेखि वैदेशिक रोजगारमा जाने श्रमिकले तिर्नै पर्ने निश्चित जुन लागत शीर्षक छ त्यो लागत शीर्षकलाई ट्रान्सपरेन्टली जनतालाई भनिदिउँ, सबैलाई थाहा पाउने गरी, होइन। त्यो वैदेशिक रोजगारले फेसिलिटेट गरिदिनका निम्ति लिएको रकमलाई पनि वैदेशिक रोजगार व्यवसायीले लिए भन्ने चाहिँ भाष्य निर्माण छ समाजमा। त्यसो नगरिकन यो चाहिँ श्रमिकको लागत शीर्षक हो, यो श्रमिकले तिर्नै पर्छ भनिदिउँ। वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क त्यसलाई चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिस अनुसार एक महिनाको श्रमिकले पाउने तलब बराबरको विषयको कुरा उठान गरिराखेका छौँ, त्यसलाई व्यवस्थित गरिदिउँ र यसलाई क्यासलेस गरौँ। सकेसम्म श्रमिकहरूलाई वित्तीय संस्थासँग जोडेर अस्तिको बजेट भाषणले ल्याएको जुन प्रावधान छ बिना धितो ऋण उपलब्ध गराउने अथवा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने वैदेशिक रोजगारमा जाने श्रमिकलाई भन्ने कुरा छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँ। त्यसो भयो भनेदेखि क्यासलेस भयो, श्रमिकको हातमा पनि पैसा गएन, वैदेशिक रोजगार व्यवसायीको पनि हातमा पैसा गएन भनेपछि मोनोपोली त्यसले रोकिन्छ। त्यसो भएको कारणले यी दुई तिनवटा विषय चाहिँ व्यवस्थित चाहिँ राज्यले गर्नुपर्छ, गरिदिनुपर्छ भन्ने पाटोबाट चाहिँ नि हामीले बहस छलफल गरिरहेका छौँ। तर यसलाई विलम्ब गर्नु भएन भन्ने अर्को क्वेसन हो। हामीले श्रमिक पठाउन चाहिँ बन्द गर्ने हो भने यो कस्तो रह्यो कहिलेकाहीँ भन्दाखेरि त्यो केही कुरा प्राप्ति गर्नका निम्ति चाहिँ कुनै न कुनै खालको अवरोध खडा गर्नुपर्ने कस्तो संस्कारबाट आयौँ हामी भने, होइन। छोटो छोटो समयमा छलफल गरेर जे विषय चाहिँ हामीले प्राप्त गऱ्यौँ, जे कुरा हामीले ल्यायौँ, जे कुरा निचोडमा आयो त्यो कुरालाई चाहिँ ल इमिडिएटली लगेर इम्प्लिमेन्ट गरौँ न त भन्ने पाटोबाट नगइकन त्यहाँ अवरोधै खडा गर्नुपर्ने, होइन। जस्तो शैक्षिक परामर्श
स्क्रुटिनी नगरी हुँदैन कि, त्यही भएर नम्र हिसाबले भनेको त त्यसलाई प्रायोरिटी दिँदैन, होइन?
हो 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 त्यस्तो छ। अब हामी कहाँ चाहिँ कस्तो पनि रह्यो भने अहिले यहाँ तपाईँ र म बिच संवाद गरिरहँदा मैले अलिक कडा कडा कुरा गरे भए अलिक खरो नेता, होइन, तर वास्तविकतालाई नम्र भावले चाहिँ बुझाउन खोज्यो भने चाहिँ त्यो चाहिँ एकदम होइन विषय उठान गर्न नसक्ने खालको यस्तो खालको भाषण स्थापित भएको छ क्या हाम्रो नेपाली समाजमा। त्यसो नभइकन वास्तवमा वास्तविकतालाई हेरेर गर्नु पर्यो। अब अन्ततोगत्वा के त भन्दा समयमा हुन सक्दैन भने हामी काम गर्न सक्दैनौँ, स्वाभाविकै हो, भन्नु स्वाभाविक नै हो। त्यसो भएको हुनाले राज्यले एक महिना दुई महिना कति लगाउने हो यी विषयहरू ल्याउनका निम्ति, त्यतिन्जेल चाहिँ कि श्रमिक पठाउन बन्द गर्नु पर्यो कि वैदेशिक रोजगार विभाग जुन नियमन गर्ने अड्डा छ, त्यो नियमन गर्ने अड्डा चाहिँ थोरै व्यवसायमुखी पनि भइदिनु पर्यो, थोरै। यदि यो विषयको समायोजन हुन सकेन भने त हामीसँग बन्द गर्नुको विकल्पै छैन।
अन्तिम नै त्यही हो।
अन्तिम नै त्यही हो।
हुन्छ, यहाँको समयको लागि एकदम धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।